आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
गोर्खा जनमुक्ति मोर्चा द्वयका अध्यक्ष बिनय तामाङ्ले पार्टीका अध्यक्ष अनि साधारण सदस्यबाट पनि राजीनामा दिएका छन्। यो झण्डाको असली मालिक आएपछि झण्डा विमल गुरुङलाई सुम्पेको बताउँदै राजीनामा पत्र महासचिव अनित थापालाई पठाएका अनि प्रतिलाभ गोर्खा जनमुक्ति मोर्चा सम्पादक गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई पनि पठाएका छन्।
एक तो यह है कि आफ्टर 2017 का जो एपिसोड था, उसके बाद में हमारा ये जो पार्टी है गोर्खा जनमुक्ति मोर्चा पार्टी, बंटवारा हुआ था। एक विमल गुरुङ जी का तरफ चला गया, एक मेरा नाम का ऊपर में चला गया। Then in 2019 we have faced one Lok Sabha election and one by-election, MLA by-election in Darjeeling, and we have failed to gain that seat. हाँ, हमारा अलायंस ऑल इंडिया तृणमूल कांग्रेस के साथ में था। Then recently concluded जो असेंबली इलेक्शन था, उनमें हम तीनों वार्ड का सीटों पे हम लोग ने कैंडिडेट दिया था। उनमें से कालिम्पोंग का जो असेंबली सेगमेंट था उसमें हम लोग का जीत हो गया, लेकिन खरसाङ और दार्जिलिङ में हमारा हार हो गया। इसमें मोरल रिस्पॉन्सिबिलिटी की इस हार को देखते हुए मैंने आज डिसीजन लिया कि मेरा पार्टी का तरफ से मेरा जो पोस्ट है प्रेसिडेंट सेंट्रल पोस्ट प्रेस, वहाँ से रेजिग्नेशन दिया जाए। और साथ ही साथ एक 2019 जनवरी से एक conspiracy, this is not the local conspiracy, this is not the regional conspiracy, but this conspiracy was hacked by the national level कि बिनय तामाङ को हिल पॉलिटिक्स से हटाना होगा। सो कई जगह पे ये कामयाब होने के चक्कर में था। देखिए, आज मैं पॉलिटिक्स करूं या ना करूं ये मेरा अपना राइट है, इसलिए इस कंस्पिरेसी को देखते हुए भी आज मैंने पार्टी से अब मेरे को अलग कर दिया है।
दिल्लीमा कार्यरत उपासना लिम्बू धेरै दिनदेखि बिमार भएको कारण उपचारको निम्ति आफ्नो घर दार्जिलिङ आउनुको निम्ति आर्थिक समस्या भएको कारण गोरामुमो दिल्ली युनिट अध्यक्ष रुद्र गुरुङ अनि गोरामुमो दिल्ली युनिट अर्पण भुजेलको पहलमा सांसद राजु विष्टलाई सहयोगको निम्ति अपिल गरी व्यापक उपासना लिम्बू अनि सुरज राईलाई स्पेशल रेलको टिकटको व्यवस्था गरिदिएका अर्पण भुजेलले जानकारी दिएका छन्। उपासना लिम्बूलाई अर्पण भुजेल अनि रुद्र गुरुङद्वारा उपचारको निम्ति अस्पतालमा लगेर जाँच गराई केही निको भएपछि दार्जिलिङ पठाउने कार्य गरेका छन्। यसै क्रममा आज एक भिडियो सन्देश जारी गर्दै उपासना लिम्बूको आमाले सांसद राजु विष्टलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
आजसम्म मेरो छोरीहरू अब दिल्लीमा कस्तो हालतमा थियो, हजुरको होइन उयोले गर्दाखेरि चाहिँ सहायताले गर्दाखेरि अहिले आज चाहिँ अब सुरक्षित घर आइपुग्यो मेरो छोरी ज्वाइँ होइन। तपाईँलाई अब धेरै धेरै धन्यवाद मबाट, म चाहिँ आमा हो उसको होइन। अब सधैँभरि अब तपाईँहरूले यस्तै कामहरू गरिरहनुहोस् हाम्रो गोर्खाहरूलाई होइन। अब एउटा गोर्खाको छोरा भएर चाहिँ तपाईँले देखाइदिनु हुँदैछ कि अब गोर्खे छोरा चाहिँ कस्तो हुँदो रहेछ भनेर तपाईँले एउटा उयो गर्नुहुँदैछ, दिनुहुँदैछ होइन। सधैँभरि यस्तै गर्नुहोस् होइन। एमपीज्यूलाई चाहिँ अब हामी हाम्रो मेरो घर परिवारबाट पनि होइन, मेरो छोरी ज्वाइँबाट पनि अब धेरै धेरै धन्यवाद दिन्छु। जुन कामको लागि अब तपाईँलाई एमपी बनायौँ हामीले होइन गोर्खाहरूले, त्यो काम चाहिँ अब तपाईँले राम्रोसँगले निभाउनु हुँदैछ होइन। अब यति नै हो हाम्रो गोर्खाहरूको आशा चाहिँ अब तपाईँले उज्जवल गरिदिनु हुँदैछ होइन। त्यसकै लागि चाहिँ अब हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
कालिम्पोङ 15 नम्बर वार्ड गोजामोमो 2 मोर्चा युवा अध्यक्ष साथै 35 नम्बर संयोजक अभिषेक महतो लगायत 10 जना युवा कार्यकर्ताहरू आज गोजामो विमल खेमामा सामेल भएका छन्। कालिम्पोङ दलाई कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा पार्टी अध्यक्ष विमल गुरुङले उनीहरूलाई स्वागत जनाउँदै पार्टीमा सामेल गरिएका छन्।
उहाँको आगमन भएको छ र उहाँलाई हामी सम्पूर्ण कालेबुङको तर्फबाट, पार्टीको तर्फबाट, युवा मोर्चाको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यही आजको यस खुसीको क्षणमा आज हामीसँग हाम्रो परिवारमा अझै जोडिनको निम्ति 15 नम्बर वार्डबाट युवा अध्यक्ष श्री अभिषेक मोथे हामी समक्ष आज आउनुभएको छ र अभिषेक मोथे साथै उहाँको सम्पूर्ण टिम 12 नम्बर वार्ड अनि 14 नम्बर वार्डहरूबाट पनि उहाँको टिम, इन्टायर टिम नै आज हामी समक्ष आइपुग्नु भएको छ। र उहाँहरूले आज हामीलाई हाम्रो परिवारमा जोडिनुको निम्ति उहाँहरूले त्यो पहिलाको आफ्नो पार्टीलाई छोडेर यहाँ अध्यक्ष महोदयको मुद्दालाई, हातलाई र उहाँको कार्यलाई अगाडि बढाउनुको निम्ति उहाँहरूले पनि साथ दिने जुन चाहिँ निर्णय लिनुभयो, त्यसको निम्ति हामी कालेबुङ युवा मोर्चाको तर्फबाट हार्दिक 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 स्वागत जनाउँदै आज आधिकारिक रूपमा उहाँहरूलाई हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चामा अध्यक्ष महोदयको उपस्थितिमा उहाँहरूलाई हामी कालेबुङ युवा मोर्चाको तर्फबाट हार्दिक स्वागत जनाउँदै पार्टीमा राख्न चाहन्छौँ।
काम गर्ने मान्छे हौँ, तर हामीले त्यहाँ देख्यौँ कि हामीलाई पार्टीगतभित्रमा एउटै सर्कलभित्र मात्रै काम भइरहेको र हामी जस्तो मानिसहरू जसले एक्टिभली स्मेरो जस्तो क्षेत्रमा यो विनय खेमालाई हामीले भित्राउनु सक्यौँ होइन, जहाँ हामी एक्टिभली हामीले काम गरि नै रहेको थियौँ, तर हामीले काम गर्नु बिचमा हामीले पाएनौँ र हामी एउटा ग्यापमा बस्दाखेरि लाग्थ्यो कि हामी युज हुँदैथ्यौँ भनेर। र त्यसै कारण चाहिँ आजको दिनमा हामी सबैले धेरै सोचेर यो निर्णय लिएको र निर्णय लिनु र अब आजको दिनदेखि हाम्रो जुन चाहिँ पार्टी बदल पनि भयो होला, तर हाम्रो काम फेरि यो पार्टीमा त्यति नै त्यस्तै नै रहनेछ जस्तो मैले पहिला पनि गर्थेँ र त्यही फ्लोमा पनि हामी जानेछौँ। तर आजदेखि हामी जुन चाहिँ ओरिजिनल गोजामोमो खेमा हाम्रो विमल दाजुको खेमा हुनुहुन्छ है, हामी उहाँलाई समर्थन गर्नेछौँ र म लगायत मेरो सम्पूर्ण युवाहरू।
गोर्खा जनमुक्ति मोर्चा 2 पोख्रेबुङ चुमाङ समष्टि संगठनिक सचिव तथा समष्टि प्रवक्ता विलास भारत, वार्ड नम्बर 23/278 युवा मोर्चा अध्यक्ष भास्कर बराइली अनि युवा मोर्चा महासचिव विवश सुब्बाले आफ्नो पद अनि साधारण सदस्यबाट राजीनामा दिएका छन्। विगत 2007 देखि पार्टीमा सक्रिय रूपले कार्य गर्दै आएका साथै 2017मा 7 महिनासम्म जेलबन्द जीवन बिताएका उल्लेख गर्दै विलास भारतले पार्टी अनि पदमा रहेर आफूमाथि अस्वस्थ राख्ने जनसाधारणको सुविधाको निम्ति केही गर्नु असफल रहेको उनीहरूले पार्टीको पद अनि साधारण सदस्यबाट नै राजीनामा दिएको बताएका छन्। कालेबुङ नगरपालिकालाई वर्ल्ड भिजनले 6वटा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको नगरपालिकाको स्वास्थ्य विभागको डाक्टर एसडी जिम्बाले जानकारी दिएका छन्।
आज कालिम्पोङ नगरपालिकाको जुन चाहिँ पोलिटेक्निक कलेजमा सेफ होम चलिरहेको छ र नगरपालिका क्षेत्रमा जतिजना पनि होम आइसोलेसन बसेको छ, नगरपालिका क्षेत्र नभएर नगरपालिकाको बाहिरपट्टि फ्रिन्ज एरिया जहाँ हाम्रो पञ्चायत एरिया छ त्यहाँ पनि बसेकोहरूलाई उहाँहरूको सहयोगको निम्ति आज वर्ल्ड भिजन अगाडि आउनुभएछ। जति पनि हाम्रो कोभिड-19 पेसेन्ट्सहरूको लागि चाहिँ उहाँहरूले आज मेडिकल अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको हामीलाई 6वटा कन्सन्ट्रेटर उहाँहरूले प्रदान गर्नुभएको छ, ताकि हामीले यो कन्सन्ट्रेटर हामीले सेफ होममा बसेको कोभिड-19 पोजिटिभ जति पेसेन्टहरूको लागि हामीले सेवा पुर्याउन सक्छौँ, उहाँहरूको ज्यान बचाउन सक्छौँ। र जति पनि होम आइसोलेसनमा बसेको छ, जसलाई अक्सिजनको एकदमै कमी भएर है उहाँहरूले सफर गरिरहेको छ, उहाँहरूको लागि उहाँको ज्यान बचाउनुको लागि चाहिँ हामीलाई वर्ल्ड भिजनको तर्फबाट हामीलाई 6वटा मेडिकल अक्सिजन कन्सन्ट्रेटर दिएको छ र हामी यो कन्सन्ट्रेटर हामी चलाएर चाहिँ धेरै मानिसहरूको हामी ज्यान बचाउन सक्छौँ। र हामी वर्ल्ड भिजनलाई कालिम्पोङ नगरपालिकाको चेयरम्यान, बोर्ड अफ काउन्सिलर्स र सबै स्टाफको द्वारा हामी उहाँहरूलाई र कालिम्पोङको जनताको द्वाराबाट हामी वर्ल्ड भिजन कालिम्पोङलाई हामी धेरै धेरै धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त, साँच्ची।
होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बिजनबारी ग्रामीण अस्पतालमा उमेर अनुसार कोभिड-19 निरोधक भ्याक्सिन लगातार चलिरहेको भए तापनि 18 वर्षदेखि माथिको युवा अनि विद्यार्थीहरूलाई भने उक्त भ्याक्सिनेसन लगाउन नसकिरहेको कुरा दार्जिलिङ हिल तृणमूल युवा अध्यक्ष रमेश कटेरियाले जानकारी गरेका छन्। उनले विशेष गरी कलेजको विद्यार्थीहरू अनि पडोसी राज्यतिर जानु आउनु पर्ने अत्याचार स्थितिलाई ध्यानमा राख्दै दार्जिलिङ जिल्ला अधिकारीले यस अस्पताललाई पर्याप्त रूपमा भ्याक्सिनेसन उपलब्ध गराउने माग गरेका छन्।
मैले 25 फरवरीमा फर्स्ट डोज लगाएको र 25 फरवरीको बादमा अहिले मैले आज 15 तारिक जुलाईमा मैले सेकेन्ड भ्याक्सिन पाइरहेको छु। यति ढिलो मैले भ्याक्सिन पाउनुमा चाहिँ के हो भन्दाखेरि चाहिँ भारतको केन्द्र सरकारले चाहिँ पश्चिम बङ्गाल सरकारलाई चाहिँ भ्याक्सिनको जुन प्रकारले दिनुपर्ने थियो यो भ्याक्सिन दिनु सकेन र भ्याक्सिन दिनु नसक्दाखेरि नै आज हेर्नुहोस् म झन्डै झन्डै फरवरी 25 तारिक फर्स्ट डोज लगाएर आज जुलाई 15 तारिक अब यो मैले सेकेन्ड डोज पाउनु भनेको चाहिँ यसको सरासर दोष चाहिँ भारतको केन्द्र सरकारलाई जान्छ। भारतको केन्द्र सरकार बीजेपी सरकार चाहिँ एउटा भ्याक्सिनमाथि पनि राजनीति गर्यो। हेर्नुहोस्, एउटा कोरोनाको खोपमाथि त एउटा राजनीति गर्ने पार्टीले देश कसरी चलाउँछ होला? आज देशमा जुन प्रकारको कोरोना भ्याक्सिन लिएर विभिन्न ठाउँमा विभिन्न प्रकारको तर्क चलिराखेको छ र पश्चिम बङ्गालमा राज्य सरकारको आफ्नो प्रयासले, राज्य सरकारले आफ्नो जनतालाई बचाउनुको निम्ति कोरोना भ्याक्सिन, कोरोना टिकाकरण गर्नुको निम्ति राज्य सरकारले धारावाहिक रूपमा नै आफ्नो सरकारको विभिन्न मतलब यो अर्थलाई प्रयोग गरेर चाहिँ अहिले भ्याक्सिन राज्य सरकारले सकेसम्मको अहिले आफ्नो जनतालाई दिने काम गरिराखेको छ।
निरन्तर रूपमा परेको अविरल पानीको कारण पहिरोको चपेटमा आएको लुदिमा क्षेत्रको गोजामोमो विमल खेमाको एक प्रतिनिधि टोलीले भ्रमण गर्दै अवस्थाबारे जानकारी लिएका छन्।
रिम्बिक लोधोमा क्षेत्र ग्राम लोधोमा ग्राम पञ्चायत 1 लोधोमा बजारदेखि खोला लोधोमा खोलादेखि पारी जुन पहिरो गएको अपडेट थियो, हामीले फेसबुक लाइभ मार्फत गरेको थियौँ। भयो यता। र त्यो एकदम जोखिमपूर्ण अवस्थामा छ। त्यसको शिरमा दुईटा घर पनि जोखिमपूर्ण अवस्थामा रहेको हामीले जानेको छौँ। त्यो पहिरोलाई छिटोभन्दा छिटो नियन्त्रित गर्नुपर्ने हुन्छ र सम्बन्धित विभाग बिडिओ, जिटिए, ग्राम पञ्चायतले योमाथि संवेदनशील भएर काम गरिदिने हामी आग्रह गर्दछौँ र त्यो विस्थापित हुन लागेको परिवार जुन पहिरो पीडित र बाढी पीडित परिवार छ उनीहरूलाई पनि चाँडोभन्दा चाँडो कुनै सहज र सुगम ठाउँ र सुरक्षित ठाउँमा विस्थापित गर्नुपर्ने दायित्व छ र सम्बन्धित निकाय विभागहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
पश्चिम सिक्किमको यङथाङ समष्टि अन्तर्गत लोङचाम निवासी एसपी मोर्निङलाई हालैमा राज्य सरकारले लिम्बू आर्ट कल्चर एन्ड विकासको आइएसडी नियुक्ति गरेका प्रति मोर्निङले सरकारलाई आभार व्यक्त गरेका छन्। यो जिम्मेवारीलाई सफलतापूर्वक गरेर लिम्बू जातिको संस्कृति, परम्परा अनि साहित्यिकलाई अझै विकास गर्ने उनले बताएका छन्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदय प्रेमसिंह तामाङज्यूले र सिक्किम सरकारले भनौँ लिम्बू आर्ट एन्ड कल्चर ल्याङ्ग्वेजमा मलाई ओएसडी पदमा नियुक्त गर्नुभएकोमा म सिक्किम सरकार एवं मुख्यमन्त्रीलाई धेरै धेरै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र मलाई अभिभार सुम्पिनु भएकोमा र मलाई विश्वास गरेर अभिभार सुम्पिएकोमा म यस मेरो अभिभारलाई म पूर्ण रूपले र जसरी भए पनि राम्रो तरिकाले म निभ्याउनेछु भन्ने म एउटा वचन पनि दिन चाहन्छु र मलाई विश्वास पनि गर्नुभएको भनेर म एउटा विश्वस्त छु। किन भन्दाखेरि मैले लिम्बू जातिको या लिम्बू कम्युनिटीको धेरै अगाडिदेखि मैले सेवा गर्दै आएको हुँ र मैले पञ्चायत पनि एक टर्म गरेको हो र लिम्बू साहित्य प्रकाशनको पनि एक टर्म प्रेसिडेन्ट गरेको हो र मैले लिम्बू जातिको दुई चारवटा कुनै मुन्धुमी किताबहरू पनि मैले यहाँ प्रकाशित गरिसकेको छु। अनि त्यहाँदेखि थिम नु थप्ला भन्ने एउटा बिहाबारीको विषयमा पनि मैले प्रकाशित गरिसकेको छु भने एन्सेस्टर एन्ड मोडर्न रिचुअल अर्थात् परम अनि आधुनिक कर्मकाण्ड भनेर यसको पनि मैले प्रकाशित गरिसकेको छु भने मैले लिम्बू फोक टेल्स एउटा पौराणिक कथाहरू पनि मैले प्रकाशित गरिसकेको छु र यो मैले प्रकाशित गरेको किताबहरू पनि त्यसै खेरो गएको छैन। सिक्किम युनिभर्सिटी अनि सिक्किमको अनर्स गर्ने, लिम्बू अनर्स गर्नेहरूले रेफरेन्समा पनि पढ्दै थियो भने केही एक दुई साल अगाडिदेखि सिलेबसमा पनि पढ्नु सुरु भएको छ र मैले लेखेको फोकटेल्सहरू सिक्किमको एउटा टेक्स्ट बुकमा लिम्बू भाषामा 6, 7 अनि 9, 10 मा पनि पढ्ने गर्दछ र सायदै यस्तै मेरो एउटा साहित्यिक कामहरूले गर्दा र म यो साहित्यिक मात्र नभएर मैले लिम्बू जातिको एउटा बिजुवा हेदाङमा एउटा हेबाको पनि काम गर्दछु।
मिरिक महकुमा अन्तर्गत नोल डाँडा ग्राम विकास समितिको पहलमा आज 1 वर्षदेखि 12 वर्षसम्म पुगेका नानीहरूको आमाहरूलाई र 45 वर्षदेखि उँभोहरूकोलाई पहिलो भ्याक्सिन लगाउने कार्य गरेका छन्। मिरिक स्वास्थ्य केन्द्रबाट आएका स्वास्थ्यकर्मीहरूले बताए अनुसार विशेष कोरोना पोजिटिभ भएकोहरूलाई र कुकुरले टोकेकाहरूलाई 3 महिनासम्म नेपोगेजिल भ्याक्सिन नलाइदिने अनुरोध गरेका छन्।
नोलडाँडा ग्राम विकास समितिको तत्त्वावधानमा है र हाम्रो जुन एउटा आवेदनलाई स्वीकार गरेर मिरिक बिपिएचसीका हाम्रा अधिकारी Tashi लामाज्यूले जुन प्रकारले हाम्रो एउटा अभिवादनलाई स्वीकारेर जुन प्रकारले एउटा कोभिडको महामारीमा उहाँले हाम्रो यो एउटा मेन सडकदेखि एउटा main हाइवेदेखि धेरै टाढामा अवस्थित हाम्रो यो नोल, कुटुङ, छोटा टिङलिङ, खोप्रेल, कटरिया यो क्षेत्रलाई लिएर एउटा भ्याक्सिनेसनको हामीले नोलडाँडा ग्राम विकास समितिद्वारा हामीले आवेदन राखेका थियौँ र
Serial number 9, serial number 10 10, serial number 10 10, serial number 11 11।
So आवेदन उहाँले स्वीकार गर्नुभयो र आज फर्स्ट डोज हाम्रा नानीका आमाहरूलाई 0 देखि 12 वर्षको नानीको आमाहरूलाई फर्स्ट कोभ्याक्सिन यहाँ लगाइदिन्छ र सम्पूर्ण हाम्रा बिपिएच मिरिकका हाम्रा अधिकारी लगायत सम्पूर्ण कर्मचारीहरूलाई हामी नोलडाँडा साथै छोटा टिङलिङ, कुटुङ, खोप्रेलको तर्फबाट हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा हामीले यो ग्राम विकास समितिले एउटा सोसियल कामहरूमा हामीले एउटा विशेष फोकस गरेका छौँ र आउँदो दिनहरूमा हामीले यहाँबाट धेरैवटा सोसियल कामहरू जस्तै प्रकारले ड्रग्सको हाम्रो क्षेत्रमा ड्रग्सको धेरै मात्रामा बढेर गइरहेको छ र यसको रोकथामको लागि पनि हामीले धेरैवटा कार्यक्रमहरूको योजना गर्ने भएका छौँ। र अहिले जुन यो मेन सडक भएर धेरैवटा यस्तो ड्रग्सका धेरैजना डिलरहरू यस बाटो भएर जाने कारणले गर्दा हामीले यसमा पनि एउटा अहम भूमिका निर्वाह गर्ने एउटा निर्णय लिइसकेका छौँ र यसको यो हामीले यो भ्याक्सिनको लगत्तै बादमा हामीले त्यसलाई पनि हामी पहल गर्नेछौँ।
विशेष गरेर यो जुन चाहिँ ग्राम विकास समिति जुन गठन गर्नुभएको छ है, त्यसमा तपाईँहरूको पोलिटिकल छ कि नन पोलिटिकल छ?
हजुर, यसमा हामी एकदमै नन पोलिटिकल छौँ है र यसमा चाहिँ हामी एकदम सम्पूर्ण गाउँ हाम्रो तल पुछारदेखि माथि टुप्पासम्म नै हामी एउटा प्रतिनिधि चयन गरेर हामीले चाहिँ हर कुरोमा चाहिँ हामीले एउटा गाउँको विकासको निम्ति एउटा सोसियल कामको निम्ति चाहिँ हामीले यसलाई विशेष।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।